यहाँ नेपालका दिदीबहिनीहरूलाई हात हाल्ने सर्वोच्चका वकिलहरू न्यायाधीशहरू कराटे खेलेका रहेछन्। तिनीहरूलाई आज धुलो चढाउन आएको हामी, सिधा कुरा, तिनीहरूलाई धुलो चढाउन आएको।
बदला लिन आउनु भएको
वकिलको कालो कोटलाई छ नि आज उखालिन्छ।
अस्तिको बदला लिन आउनु भएको।
तिनीहरूलाई छिटो आउन हामी यहाँ चुनौती दिन चाहन्छौँ, सिधा कुरा। वकिलहरूलाई जसले नेपाली दिदीबहिनीलाई हात हालेछ नि त्यसलाई धुलो चढाउन आएको हामीहरू।
भाइ अस्ति साहब छोडिदिनु न त्यहाँ, रमेशजी छोडिदिनु न। वकिल साहब।
कानुन रोक्न पाइँदैन, कानुन रोक्न पाइँदैन, कानुन रोक्न पाइँदैन। मलाई न्याय यो मुलुकको न्यायले कालो कोटको नाममा ज्यादती मुर्दाबाद, दलाल बार एसोसिएसन मुर्दाबाद। कानुन रोक्न पाइँदैन। महिलालाई हात हाल्ने वकिलहरू मुर्दाबाद, महिलालाई हात हाल्ने वकिलहरू मुर्दाबाद।
महिलालाई हात हाल्ने वकिलहरू मुर्दाबाद।
ए तिमी त्यहाँ लिएर त्यहाँ लिएर
न्याय खोज्न आएको मान्छेलाई नियन्त्रण गर्ने कार्यक्रम नगर्नु। कमसेकम प्रचण्डलाई फाँसी हुनुपर्छ, प्रचण्डलाई फाँसी हुनुपर्छ। यस्तो तरिका हुन्छ यार।
नूर प्रसाद अधिकारी सहित 5 जना पक्राउ परेको छ है। नूर प्रसाद अधिकारी
आउनुहुन्छ हामी चाहिँ यो देखेर आएको है, किनभने एउटा महिलामाथि चाहिँ कसैले पनि हातपात गर्नु पाउँदैन है, एउटा महिलामाथि चाहिँ कसैले पनि हातपात गर्न पाउँदैन है।
धन्यवाद। यसरी बढ्छ सङ्ख्या भनेको, पाण्डवहरूको सङ्ख्या यसरी बढ्छ, देख्नु भएको छ?
एउटा कुरा हजुरहरूले बुझ्नु, यो हजुरहरूको उसमा छ होइन, कसैले टच गर्न पाउने अधिकार छैन क्या हजुरहरूलाई पनि क्या।
पाण्डवहरूको जित यसरी हुँदै जान्छ। पछि हेर्नु होला प्रहरीहरूलाई, हामी जितेर देखाउँछौँ
कस्तो सजिलै भनिदिने हुन्छ क्या प्रहरी प्रशासनले।
म चाहिँ त्यो भन्छु कि जहिले यो दिदीहरूलाई देख्छु, आज म यतिकै यो जहिले हजुरहरूको यो विचारपाती देखेर आएको हो क्या, हजुरहरू
अब महिलाहरूलाई यहाँ आएर डङ डङ वकिल र न्यायाधीशले कुट्दा चाहिँ तपाईँहरूको त्यति बेला
कि हामीलाई कुट्ने हो कि हामीलाई
पर्यो
केही
गर्न सक्नु
कुट्नु पर्यो क्या,
तपाईँहरूलाई केही भएन त्यति बेला।
भएन अस्ति।
तपाईँ जस्तो महिला
अनि आज हामीलाई चाहिँ हामी न्याय खोज्दै आउँदा चाहिँ हामीलाई धरपकड गर्न मिल्ने,
पुलिसको स्कुलिङ, प्रहरीको स्कुलिङ त हजुरहरूलाई त्यो जान्नु पर्यो नि हजुरहरूले।
अनि आफै भन्छ कि प्रहरीको साथी, जनताको साथी प्रहरीले के को साथी भयो?
हामीले एउटा जनताको रिप्रेजेन्ट गरेर बोल्न आएको एउटा आवाज हो क्या।
के साथी, के को साथी भयो?
ताराजी, तपाईँमाथि कुटपिट गर्ने वकिललाई मुद्दा हाल्नुभयो, प्रहरी चौकीमा निवेदन दिनुभयो,
हाल्नुपर्ने छ अब अपशब्द यस्तो बोलेको छ हेर्नु वकिलले, यस्ता यस्ता बोल्नै नहुने शब्दहरू पनि बोलिएको छ के है।
हामी हाल्छौँ, हामी हाल्छौँ।
अनि तिनीहरूलाई चाहिँ भित्र प्रवेश चाहिँ हामीलाई चाहिँ निषेधै, उनीहरूलाई चाहिँ स्वीकृति रे। फेरि हेर्नुहोस् हाल्नुपर्ने छ। अब हामीले मुद्दा हाल्दाखेरि आजै हाल्छौँ हामी, होइन?
कसलाई हाल्नुहुन्छ मुद्दा?
आज हाल्छौँ या आज हामी 5 बजीसम्म यहाँ ढुक्नुपर्छ यी कालाकोटेहरूलाई, जुनै बेला पनि हाल्छौँ। सार्वजनिक भिडियो हामी यो चाहिँ बार एसोसिएसनको अध्यक्ष चण्डेश्वर श्रेष्ठको, एकछिन चण्डेश्वर श्रेष्ठको नेतृत्वमा, चण्डेश्वर श्रेष्ठ, लीलामणि पौडेल अनि दिनेश त्रिपाठीको नेतृत्वमा महिलामाथि हातपात गरेको भनेर, कुटपिट गरिएको भनेर, मोबाइल चोरेको भनेर, चस्मा चोरेको भनेर हामी उजुरी दर्ता गर्छौँ।
लखेटी कुट्दै गरेर झोला त कसरी पसारेको छ।
तर चण्डेश्वर श्रेष्ठको नेतृत्वले गरेको भनेर गर्छौँ हामी। बारको सिङ्गो पदाधिकारीले गरेको गर्छौँ, हामी चुप छैनौँ। महिलामाथि कुटपिट गरेका भिडियो छन्, त्यो पनि देखेन भने हाम्रो देश हाम्रो हातमा छैन भनेर बुझ्नु होला। त्यसपछि हाम्रो शक्ति जाग्दै जान्छ जनताहरू। प्रहरीसँग पनि हामी जवाब खोज्छौँ नि। त्यो भिडियो हुँदाखेरि आज कारवाही भएन भने भोलि सामान्य तरिकाका कुनै केसमा कारवाही गरोस् त, त्यो ठाउँमा हामी पनि आउँछौँ नि। अब शक्ति जगाउँदैछौँ क्या हामी। कतिसम्म अन्याय हुने देशमा,
सर्वोच्च अदालतको गेटमा महिला कुट्ने, अनि महिलाले अनि हामीले न्याय माग्न यहाँ नआउने, अनि यहाँ हामीले न्याय माग्न आउँदा प्रहरीले धरपकड गर्न मिल्छ?
पहुँच हुने र पैसा हुनेको मात्रै जता पनि प्रहरी प्रशासन अदालत सबै यस्तो हुन्छ।
न्याय माग्न जुलुस सहित आउने होइन नि त।
हामी कहाँ छ जुलुस?
कहाँ छ यो जुलुस?
कहाँ छ जुलुस? कहाँ छ जुलुस?
यो जुलुस कहाँ हो?
होइन, जुलुस हो, न्याय माग्न जुलुसमै आउने हो के, जब अन्याय परिन्छ नि
यो जुलुस हो मित्र, यो जुलुस हुँदै होइन नि। न्याय माग्न होइन, न्याय खुल्नुपर्छ भन्ने आएको हामी। न्यायलाई बन्द गराउनु पाइएन नि।
जुलुसमै आउने हो न्याय माग्नका लागि। न्याय पाइएन भने जुलुसमै आउने हो, सुन्नुभयो? आउने हो जुलुस।
एकजनाको त बोली बिक्दैन नि त यहाँ, बोली नि कहाँ हुन्छ कहाँ हुन्छ त्यो हो नि त।
होइन, दुई तिनजना आउँदा त अस्ति हामीले भक्कु कुटायो
तिनजना आएको त त्यो तिनजना मात्रै आउँदा भक्कु कुटाइ खाइयो नि त।
अदालत खुलेन भने 30 गतेदेखि हाम्रो आमरण अनसन छ है यहाँ।
यहाँ हामी आमरण अनसन गर्छौँ, हामी महिलाहरूले हामी आमरण अनसन गर्छौँ।
होइन, सर्वोच्च वकिलहरू कराते खेलेका रहेछन् क्या यहाँ। यहाँ नेपालका दिदीबहिनीहरूलाई हात हाल्ने सर्वोच्चका वकिलहरू न्यायाधीशहरू कराते खेलेका रहेछन्। तिनीहरूलाई आज धुलो चढाउन आएको हामी, सिधा कुरा। तिनीहरूलाई धुलो चढाउन आएको।
बदला लिन आउनु भएको हो?
वकिलको कालो कोटलाई छ नि आज उखालिन्छ।
अस्तिको बदला लिन आउनु भएको हो?
तिनीहरूलाई छिटो आउन हामी यहाँ चुनौती दिन चाहन्छौँ, सिधा कुरा। वकिलहरूलाई जसले नेपाली दिदीबहिनीलाई हात हालेछ नि त्यसलाई धुलो चढाउन आएको हामीहरू। आज नेपाली जनताले उनीहरूलाई कारवाही गर्नेछन्, ढुकाउनुहोस् यसमा। न्याय माग्नलाई भुइँमा यसरी पलेटी मारेर बस्नुपर्ने, खानपिन खाना नगरी हेर्नु त स्वास्थ्य हेर्नु हालत
वकिलहरू छिर्लान् त्यता हेर्दै गर्नु है, वकिलहरू छिर्न दिनु हुँदैन है।
छिर्दैन। यताबाट त अहिलेसम्म आएको छैन,
भागेका छन् सब कोट बोकेर भागेका छन्, आज झोलामा कोट बोकेर गएका छन्।
उतैबाट गयो अरे। एकछिन मैले मान्छे पठाएको थिएँ,
गेट अर्को गेटबाट गयो भने हारेका हुन्, हाम्रो जित हो है।
सुन्दैछु हामी। सर्वोच्च बारका वकिलहरू न्यायाधीशहरू उताबाट गयो अरे भन्ने सूचना आएको छ।
त्यो उनीहरूको जित हो।
तिनीहरू हामीसँग डराए नालायकहरू जो देश बेच्ने ठेक्का लिएर बसेका छन् नि, जसै गरी न्याय पाइन भनेर यहाँ तराई मुलका समेत बुवा आमाहरू आएर जुन यहाँ देखाउनु भयो नि ताण्डव, के भयो? उताबाट छिरे। ल ल, हामीले विजय हासिल गर्यो। अब यो हाम्रो जित हो, नेपाली जनताको जित हो यो।
ल दिदी तपाईँहरू दुई शब्द यहाँ कडा दिनुहोस्। यिनीहरू
लुकेर उतापट्टि गेटबाट छिरेर गए। हाम्रो सफलता हो यो, हाम्रो सफलताहरू साथीहरू, हाम्रो सफलता हो।
सुन्नुहोस् है, हामी बारमा तालाबन्दी गरिदिँदैछौँ है अहिले। तिनीहरूलाई भित्रै थुन्ने हो, त्यो बारमा हामी तालाबन्दी गरिदिन्छौँ आज दिनभरिमा। यिनीहरूलाई भित्रै थुन्ने हो, भित्रै थुन्ने हो, निस्किनै नदिने हो, सबजना बस्दिनु होला। तालाबन्दी किनेर एउटा सानो ताला किनेर ल्याइदिनुहोस् त, सानो ताला किनेर ल्याइदिनुहोस् त, भित्रै थुनिदिने हो हामी।
ताला छ ल्याएको हुँदैन बढी, बारलाई त ताला लाउनै पर्छ त्यो।
के को लागि हो आखिर भनेको के?
विदेशी खेतालाबाट परिचालित भएका खेतालाहरूलाई
म चाहिँ यो भन्ने तपाईँहरू नेसनल टेलिभिजनको ठुल्ठुलो मान्छेहरूलाई पनि भन्न चाहन्छु होइन, कहिलेसम्म हो नेपाली जनताले चाहिँ यसरी अन्याय अत्याचार, न्यायपालिका व्यवस्थापिका कार्यपालिका के हो यो?
अगाडि आउनु।
यस्तै हो, यही बनाउनलाई देश दिएको हो? नेपाल देश बनाउन दिएको कि बिगार्न दिएको हो? आज हामी किन यसरी चाहिँ जनताहरूलाई किन दुःख दिइरहेको छ? म त्यो भन्न चाहन्छु। जहिले हाम्रो दिदीबहिनीहरूमाथि चरम यातना शोषण गरिरहेको छ, के को लागि हो?
साझा भनेको साथी के
हामी यो देखेर हामी अन्याय अत्याचार सहन नसकेर हामी आज हाम्रो दिदीबहिनीहरूको आवाज उठाउनु भयो, हामी त्यही आवाजलाई बुलन्द गर्न आएको हौँ के।
अन्याय अत्याचार
म चाहिँ त्यो भन्न चाहन्छु र सबै प्रशासनहरूले पनि बुझ्नुपर्छ यो कुराहरूलाई होइन। जहिले पनि यस्तो चल्छ के देश जहिले यस्तै हुन्छ, देश जहिले यस्तै छोड्ने हो, देशलाई जहिले यत्तिकै छोडिदिने हो। म हजुरहरूलाई यही भन्न चाहन्छु, कहिलेसम्म सहनु पर्ने हो चरम यातना? नेपाली जनताले कहिलेसम्म सहनु पर्ने हो? म यही भन्न चाहन्छु हजुरहरू सबैलाई होइन।
तपाईँ यहाँ किन आउनुभएको? अहिले प्रहरीसँग तपाईँहरूको एउटा धकेला धकेल झडपको अवस्था आयो, प्रहरीले कस्तो व्यवहार गर्यो तपाईँहरूलाई?
र आम नेपाली जनतालाई भन्न चाहन्छु, अन्याय अत्याचार बलात्कार हरेक कुराले सीमा नाग्यो यो देशमा होइन।
प्रहरीले पनि बुझ्नु भएन के मार्का। 10 वर्षसम्म हामी न्याय खोजिआएका छौँ नि त हरेक ठाउँमा।
आज निर्दोष मान्छेहरू धेरै मारिएको छन् होइन।
कहिले सरकारले धरपकड गर्छ, कहिले न्याय अदालतबाट धरपकड हुन्छ, कहिले नेपाली जनताको न्याय पाइँदैन।
आज हिजो त्यत्रो जनयुद्ध भनेर लिएर आएको, लडाइँ गरेर लिएर आएको व्यवस्थाले पनि केही पनि भएन होइन। सबै नेताहरू मात्रै यहाँनिर राज गरेर हिँड्ने भयो क्या।
त्यो कारणले गर्दा नेपाल अदालत खुल्नुपर्छ, न्याय नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो।
नेताहरूलाई मात्रै सेक्युरिटी चाहिन्छ, नेतालाई सेक्युरिटी चाहिन्छ, देशको नेतालाई सेक्युरिटी चाहिँदैन क्या।
त्यो माग गर्न आउँदाखेरि सर्वोच्च अदालतका वकिलले न्यायाधीशले हामीले
देशको नेता छाती फुलाएर जनताको अगाडि हिँड्न
जनताको नेतालाई सेक्युरिटी
महिलामाथि
सक्नु पर्यो क्या। म त्यो भन्न चाहन्छु, त्यो खालको लिडर जन्माउ के नेपाली जनता हो।
चाहिँदैन, सही भन्नुभयो। राजा आज खुलेआम हिँडिराख्नु भएको छ।
नेताको तल्ला चाटेर नहिँड, काङ्ग्रेस कम्युनिस्ट भनेर नहिँड।
कानुन हामीले न्याय पाउनुपर्छ।
त्यसमा भएको देशभक्त साथीभाइहरू सबैलाई म यही भन्न चाहन्छु, अब उठ्नुहोस्, देशको लागि बोल्नुहोस् तपाईँहरू।
कतिजनाले हामीलाई कुटेका छन् नि, त्यो सन्देशको
म त्यो भन्न चाहन्छु आम नेपाली जनताहरूलाई, म त्यही भन्न चाहन्छु हजुरहरू सबैलाई,
तपाईँको नाम चाहिँ? तपाईँ
होइन, छैन।
मिलौँ, सबै कुरा गरौँ।